सम्पूर्ण भक्तहरूलाई 2082 सालको नारायण शुभकामना। सम्पूर्ण भक्तहरूलाई 2082 सालको शुभकामना। सुख होस्, शान्ति होस्, समृद्धि होस्, सबै कामहरू पुरा हुन् भन्दै शुभकामना टक्र्याउँदै यहाँको आजको किंवदन्ती दुईजना मैले बुझेसम्मको बताउँछु। नारायण राम रारी। पौराणिक कथा भनेको करिब 500 वर्ष अगाडि यहाँ पौराणिक यहाँ के थियो अरे भने बडा मान्छेको बसोबास कमी भएको यो टोखा सहर चाहिँ प्राचीन सहर हो, यो पहिलादेखि नै चलिआएको र यहाँ चाहिँ ठुलो चौरहरू भएको। अनि यसरी यो यहाँ आउँदै गर्दा यो भएछन्, यहाँ बस्नु कराउँथे, दिनभरि जाने खेल्थे। यसरी गर्दा गर्दा यहाँभन्दा 500 वर्ष अगाडि, अहिलेको पौराणिक कथा होइन। यसरी यो गोठाला लाग्दा लाग्दै नारायण अनि यहाँ गोठाला लाग्दा रहेछन्। एउटा माग्ने बुढा यहाँ बसेर त्यो पिपलको बोट थियो अरे, त्यहाँ बसेर हातभरि कोर कुसीले गलित भएको बुढा त्यहाँ बस्दा रहेछन्। बुढिया चाहिँ यसो त्यो टोखातिर गएर मागेर ल्याउने। यसरी दिनचर्या चल्दै चल्दै गएको रहेछ। अनि गोठालाहरू आएछन्, जम्मा भएर त्यो चौतारामा बसेछन्। एउटा फट्याङ्ग्रो समातेछन् र अब एउटा गोठालाले फट्याङ्ग्रो हालेर त्यो पोखरीमा खसालिदिएछ। बिचरा त्यो फट्याङ्ग्रो फत्र्या फत्र्या गर्दै थियो, एकैछिनमा त्यो पखेटा जस्ताको तस्तै भएर नारायण उडेर। अनि एउटा फट्याङ्ग्रो अनि दुईटै खुट्टा चुडेर हाल्दै त्यो पनि तयार भएर गयो। अनि उसले अर्कालाई भन्यो, उसले अर्कालाई भन्यो, अनि गोठालाहरू फट्याङ्ग्रा खोज्न थाले। अनि दिनभरि कामै त्यही भयो, खुट्टा चुड्यो पोखरीमा हाल्यो, एकैछिनमा फेरि पलाउँछ, उडेर जान्छ। त्यस्तो अचम्म हुँदै हुँदै गयो। अनि त्यो हातमा कोर कुसी भएको बुढो श्रीमती माग्न गएको त्यो सहरमा बुढो पिपलको फेदमा बसिरहेको देखेछ। अनि बुढालाई पनि थाहा पाएछ फट्याङ्ग्राको हात खुट्टा पलाएको। बिचरा त्यो बुढो पनि सकि नसकी बामे सर्दै सर्दै त्यो पोखरी उ त्यहाँ हो।
यिनी चाहिँ त्यहाँ गएर नुहाएका यस्तो भयो। यो म त्यहाँ हेर्न जाऊ भनेर यो चाहिँ कहिले भन्दा 1675तिरको कुरो हो यो। त्यो बेला कुरा हो, अहिले 5-6 वर्ष भयो, 500-600 वर्ष अगाडि। अनि यसरी चमत्कार भएर अनि त्यो ठाउँको किंवदन्ती निस्केको। अनि त्यो दिन बेलुका भयो गए। अनि राति सपनामा चाहिँ सपना भएछ। अनि सपना भएछ बुढाबुढीलाई, जसले यो पोखरीमा स्नान गर्छ उसको जस्तै चोर कुष्ठी रोगी अपङ्ग जम्मै सत्य हुन्छन्। सपनामा भएर नाम पनि सपन तीर्थ भयो। सपनामा देखा भएर मैले त देखिनदेखि चलिआएको किंवदन्ती हो यो। 400 वर्ष अगाडिबाट चलिआएको टाेखाको पनि किंवदन्ती त्यस्तै छ। यो टाेखा पनि हजारौँ वर्ष पहिलादेखि चलेको टाेखाको किंवदन्ती। त्यसै भएर तीर्थ भनी नामाकरण भएको। अनि 500 वर्षदेखि अगाडिबाट चल्दै चल्दै आएको। अहिलेसम्म पनि टाढा टाढा भक्तहरू आउँछन्, स्नान गर्छन्। किन आउँछन् भन्दा नि यहाँ अर्थो फल पाइने होइन, रोग निको हुने, कसैलाई बाथ होला हजुरहरूमध्ये केही होला, नसा सम्बन्धी रोग होला, पुष्टि विभिन्न रोग दाँतहरू सारा खतम हुन्छ। यहाँ नुहायो भने नि मिन भनेको त्यहाँ सानो एउटा पोखरी छ त्यो कुनामा हो, सपनामा त्यहाँ त्यहाँ हो। त्यसरी नुहायो भने जान्छ भनेर चल्दै चल्दै आएको हो। यो सपन तीर्थको किंवदन्ती भनेको यही नै हो। यही बुझेर हजुरहरू पनि भिडियो हेर्नुहोस्, टाढा टाढा भए पनि एकचोटि आउनुहोस्। एकचोटि नुहाएपछि जीवनभरिको रोग पनि जान्छ, पाप पनि नाश हुन्छ भनेर यसरी चल्दै चल्दै आएको भनेर बताइदिनु भयो।